साथीहरू, अघि भिडियो देखे अनुसार तपाई पनि आफ्नो नाम राखेर यस्तै कलरफुल भिडियो बनाउन सक्नुहुन्छ। यो भिडियो ध्यान दिएर पुरै हेर्नुहोला। आज म तपाईहरूलाई सुरुमा देखे अनुसार जस्तै भिडियो एकदमै सजिलो तरिकाले बनाउन सिकाउँछु। यदि तपाई हाम्रो च्यानल एसएस युनिभर्सलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला र सक्नुहुन्छ भने आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला, जसले गर्दा ऊ पनि यस्तै भिडियो बनाएर लाइक र फलोवर बनाउन सक्छ। साथीहरू, अब हिँडौँ ट्युटोरियलतर्फ। कलरफुल लिक्विड नेम आर्ट video बनाउनलाई तपाईलाई एउटा फोटो चाहिन्छ। अब तपाई त्यो फोटोको PNG बनाउनु पर्छ। PNG बनाउनको लागि तपाई गुगलमा जानु र सर्च बारमा www.remove.bg लेखेर सर्च गर्नु। अब तपाई यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब तपाई सिलेक्ट गरेको फोटोलाई अपलोड इमेजमा क्लिक गरेर अपलोड गरिदिनुस्। अब तपाई केही सेकेन्डमै त्यो फोटोको PNG पाउनुहुन्छ। अब तपाई यो PNG लाई डाउनलोड गर्नु र अब म अगाडिको प्रोसेस तपाईलाई काइनमास्टरमा बताउँछु। तपाई आफ्नो फोनमा भएको काइनमास्टर ओपन गरेपछि यस्तो इन्टरफेस आउँछ। यदि तपाईले काइनमास्टर डाउनलोड गर्नु भएको छैन भने मैले त्यो टपिकमा भिडियो बनाइसकेछु। तपाई पनि त्यो भिडियो हेरेर काइनमास्टर विदाउट वाटरमार्क डाउनलोड गर्न सक्नुहुन्छ। अब तपाई बिचको प्लस साइनमा क्लिक गरेर 16:9 रेसियो सिलेक्ट गरेर काइनमास्टर ओपन गर्नु। अब तपाई भिडियोको डिस्क्रिप्सनमा जानु। मैले त्यहाँ लिक्विड कलरफुल नेम आर्टवाला भिडियोको लिङ्क दिएको छु। अब तपाई डिस्क्रिप्सनमा दिएको लिङ्कमा क्लिक गरेर भिडियोलाई डाउनलोड गर्नु। अब तपाई त्यो फाइल सिलेक्ट गर्नको लागि तपाई यहाँ राइट साइडमा मिडियाको बटन देख्न सक्नुहुन्छ। अब तपाई मिडियामा क्लिक गरेर त्यो डाउनलोड गरेको भिडियोलाई सिलेक्ट गर्नुपर्छ। तपाई यहाँ देख्न सक्नुहुन्छ, मैले यो भिडियोलाई सिलेक्ट गरिसकेँ। अब तपाई यो भिडियोको फर्स्टतिर आउनु। अब तपाई यहाँ राइट साइडमा लेयरको बटन देख्न सक्नुहुन्छ। अब लेयरमा क्लिक गरेर यहाँको मिडिया बटनमा क्लिक गर्नु र यहाँबाट तपाईले डाउनलोड गरेको आफ्नो फोटोको PNG लाई सिलेक्ट गर्नु। अब तपाई PNG लाई सिलेक्ट गरेपछि यस्तो इन्टरफेस आउँछ। अब तपाई त्यो PNG लाई सिलेक्ट गरेर कुनातिर सारेर आफूलाई चाहिने साइजमा एडजस्ट गर्न सक्नुहुन्छ। अब तपाई यहाँ राइट साइडमा डिफ्रेन्ट अप्सन हेर्न सक्नुहुन्छ। अब त्यो अप्सनलाई तल स्क्रोल गर्दै जाँदा तपाई ब्लेन्डिङको अप्सन हेर्न सक्नुहुन्छ। अब तपाई ब्लेन्डिङमा क्लिक गर्नु र यहाँ ओभरले अप्सनमा क्लिक गरिदिनुस्। अब तपाई आफ्नो फोटोको ड्युरेसनलाई भिडियोको ड्युरेसनसम्म गरिदिनुस्। अब तपाई ब्याक गएर राइट साइडमा लेयरको अप्सनमा क्लिक गर्नु र फोर्थ नम्बरमा टेक्स्टको अप्सन देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गरिदिनुस्। अब तपाई आफ्नो नाम यहाँ लेख्नु। तपाईलाई देखाउनको लागि म यहाँ आफ्नो च्यानलको नाम लेख्छु। अब तपाई आफ्नो नाम लेखेपछि ओके गरिदिनुस् र आफ्नो नामलाई ड्र्याग गरेर यहाँ ल्याउनु र यसको फन्ट चेन्ज गर्नुपर्छ। फन्ट चेन्ज गर्नको लागि तपाई यहाँ ए लेखेको ठाउँमा क्लिक गर्नु र यहाँ टपमा सबको बटन देख्न सक्नुहुन्छ। अब तपाई यहाँ क्लिक गर्नु र यहाँ डिस्प्लेमा क्लिक गरिदिनुस्। अब तपाई यहाँ तल हेर्न सक्नुहुन्छ फ्याकन लेखेको, तपाईहरू यसलाई सिलेक्ट गर्नुस् र यसलाई डाउनलोड गरिहाल्नु। मैले यसलाई पहिल्यै डाउनलोड गरिसकेछु, त्यसैले इन्स्टल लेखेको देखाइरहेको छ। अब तपाई यहाँ डिस्प्लेमा क्लिक गरेर यो फन्टलाई सिलेक्ट गर्नु र ओके गरिदिनुस्। अब तपाईको नाम यसरी देख्न थाल्छ। अब तपाई यसमा पनि ब्लेन्डिङको अप्सनमा गएर ओभरलेमा क्लिक गरेर ओके गरिदिनुस् र यसको ड्युरेसन पनि भिडियोको ड्युरेसन जति नै गरिदिनुस्। अब तपाई आफ्नो भिडियोलाई प्ले गर्नुभयो भने यसरी देख्न सक्नुहुन्छ। तपाई यसलाई आफ्नो ग्यालेरीमा सेभ गर्नको लागि तपाई यहाँ लेफ्ट साइडमा सेयरको बटन देख्न सक्नुहुन्छ। अब तपाई यसमा क्लिक गरेर आफूलाई चाहिने क्वालिटीमा एक्सपोर्ट गर्न सक्नुहुन्छ।
यसरी नै सजिलो तरिकाले यस्तो भिडियो बनाएर आफ्नो लाइक र फलोवर बढाउन सक्नुहुन्छ।
हस्त साथीहरू, आजलाई यति नै। फेरि यस्तै भिडियोमा अर्को पालि भेटौँला।